नमस्कार श्रोताबिन, म आज फेरि आएको छु हजुरहरू सामु एउटा बालकथा लिएर। कथाको शीर्षक रहेको छ अप्रिल फूल। चैत्र महिनाको मध्य थियो। तराईको गाउँ जहाँ गर्मीको कुनै सीमा नै थिएन। गर्मी बयान गरी नसक्नु थियो। सूर्योदय हुने अघिदेखि नै गर्मीको आभास हुने गर्दथ्यो। सूर्योदयपछि सूर्यास्तसम्मको समय दिनभर नै चिटचिट पसिना आउने गरी गर्मी हुन्थ्यो। शरीरमा लगाएका सबै लुगाहरू पसिनाले भिज्ने गर्दथे। त्यस गाउँमा बस्ने मानिसहरू शरीरमा लुङ्गी तथा गन्जी मात्रै लगाएर खेतीबारीको काम गर्ने गर्दथे। गर्मीका कारण त्यस गाउँका मानिसहरूलाई खाना समेत राम्ररी रुच्दैन थियो। खाना खान बसेका समयमा समेत शरीरभरि असिन पसिन गरी गरी पसिना आउने गर्दथ्यो। रातको समयमा समेत त्यस गाउँका मानिसहरूलाई सुत्नका लागि ज्यादै कठिन थियो। खेतबारीमा अन्न र फलफुलका बोट बिरुवाहरू दिउँसोको घामले ओइलाइसकेका हुन्थे। चैत्र महिनामा पानी पर्ने त सम्भावना नै थिएन। पानी नपरेका कारण पनि बोट बिरुवाहरू ओइलाइएका देखिन्थे। शम्भु सुवेदी, श्याम सुवेदी, रेशम दाहाल, दिनेश भुजेल तथा राजन रायमाझी कक्षा 8मा पढ्ने विद्यार्थी थिए। उनीहरू एक आपसमा ज्यादै मिल्ने साथी थिए। सधैँ विद्यालय जाँदा तथा आउँदा उनीहरू सँगै जान्थे, आउने गर्दथे। मिलेर रमाइला गफ गर्थे, रमाइला रमाइला खेलहरू खेल्ने आदि कार्यहरू पनि गर्दथे। उनीहरूको घर र विद्यालयको दूरी धेरै टाढा थियो। उनीहरूको घर लगभग गाउँको बजार क्षेत्रमा थियो भने उनीहरू पढ्ने विद्यालय बजार क्षेत्रबाट धेरै टाढा गाउँको मध्य भागमा थियो। सबै क्षेत्रका विद्यार्थीहरूलाई पाएक पर्ने गरी विद्यालय गाउँको बीच भागमा स्थापना गरिएको थियो। त्यसैले त्यस गाउँका सबै क्षेत्रका विद्यार्थीहरूका लागि त्यो विद्यालय लगभग टाढा थियो। प्राय सबै गाउँघरका बाटाहरू धुले बाटा नै हुने गर्दछन्। उनीहरूको विद्यालय जाने बाटो पनि ग्राभलसम्म नगरिएको धुले बाटो थियो। शम्भु, श्याम, रेशम, दिनेश र राजन पनि धुले बाटोमा प्रचण्ड गर्मी सहँदै दैनिक विद्यालय जाने गर्दथे। चैत्र महिनाको मध्याह्नमा तराईमा लागेको टन्टलापुर घाममा पसिना काट्दै दैनिक विद्यालय जानु उनीहरूको दिनचर्या नै थियो। उनीहरू हिँडेर विद्यालय जाने बाटो र उनीहरूका प्रधानाध्यापक यानकि हेड सरको विद्यालय जाने बाटो पनि त्यही नै थियो। शम्भु, श्याम, रेशम, दिनेश र राजन विद्यालय हिँडेरै जाने गर्दथे। उनीहरूसँग विद्यालय जानका लागि कुनै साधन थिएन। उनीहरूका हेड सरको भने भर्खरै किनेको नयाँ साइकल थियो। हेड सर सधैँ ठिक समयमा आफ्नो घरबाट साइकल चढेर विद्यालय जाने गर्नुहुन्थ्यो। साइकल चढेर जाने भएको हुनाले हेड सरले सधैँ नै उनीहरूलाई बाटोमा भेट्ने गर्नुहुन्थ्यो। हेड सर साइकल चढेर जाने हुँदा उहाँ उनीहरूभन्दा चाँडै विद्यालय पुग्नुहुन्थ्यो। शम्भु र उसका साथीहरू भने हेड सरभन्दा केही ढिला विद्यालयमा पुग्ने गर्दथे। यद्यपि उनीहरूको कक्षा भने कहिल्यै पनि छुट्दैन थियो, किनकि सधैँ नै हेड सर उनीहरूलाई बाटोमा भेटाउने गर्नुहुन्थ्यो। त्यसैले बाटोमा अबेर गरेर विद्यालयमा ढिलो पुग्नु उनीहरूका लागि त्यति सहज थिएन। एक दिन साथीहरूमाझ एउटा सल्लाह भयो, यस्तो प्रचण्ड गर्मीमा दिनहुँ विद्यालय जाँदा जाँदै दिक्क लागेको छ, त्यसैले साथी हो आज विद्यालय नजाने उपाय निकालौँ। उनीहरूमध्ये एकजना साथीले भन्यो, तर तुरुन्तै अर्को एकजना साथीले भन्यो, कसरी हुन्छ विद्यालय नजाने कुरा? यही बाटोबाट हेड सर साइकल चढेर आउनुहुन्छ, हामीहरू यहाँ खेलेको देख्नुभयो भने हाम्रो के हालत होला नि, तिमीहरूले सोचेका छौ? साथीहरूमध्ये दिनेशले एउटा उपाय निकाल्यो र साथीहरूमा सल्लाह गर्दै भन्यो, साथीहरू, मैले भनेको मान्ने हो भने आज विद्यालय नजानका लागि मसँग एउटा उपाय छ। दिनेशको कुरा सुनेर सबै साथीहरूले एकै स्वरमा भने, भन्न त, तँसँग उपाय भए भन्। आज हामी सबैलाई विद्यालय जान अल्छी लागेको छ, दिनभर कतै गएर खेलौँला, बरु चाँडो भन। हेड सर आइपुग्ने बेला भइसक्यो, चाँडो भन्। साथीहरूले दिनेशलाई हौस्याएर भने। दिनेशले पनि गोप्यता कहिल्यै कतै नखोल्ने वचन साथीहरूसँग लिई आफ्नो योजना बताउँदै भन्यो, आज अङ्ग्रेजी महिनाको अप्रिल 1 तारिक हो। अप्रिल महिनाको 1 तारिकलाई अप्रिल फूलको रूपमा कसैलाई झुक्याउँदै मूर्ख बनाउने चलन छ। त्यसैले आज हामी पनि हेड सरलाई झुक्याउँदै एउटा नाटक गरौँ अनि विद्यालय जान नपर्ने वातावरण बनाऔँ।
त्यसैले शम्भु, तँ यही सडकमा बेहोस फेन्ट भएको अभिनय गरेर सुत। श्यामले चाहिँ परको घरबाट एक अम्खोरा लोटा पानी लिएर आइज। राजन र रमेश चाहिँ शम्भुलाई कापी र किताबले हम्क। म चाहिँ हेडसरको बाटो हेर्छु। हेडसर यहाँ आइपुग्ने बित्तिकै शम्भु गर्मीको कारण बेहोस भएको कुरा बताउँछु र शम्भुलाई घर पुर्याउने बहानामा हामी सबैले बिदा मागौँ। हेडसर यहाँबाट विद्यालयतर्फ जानुभएपछि हामी दिनभरि खेलौँला। दिनेशको कुरा सुनेर सबै साथीहरू दङ्ग परे। सबैले दिनेशको योजनालाई साथ दिने बताउँदै भने, ठिक छ, अप्रिल फूल पनि मनाउने, दिनभरि खेल्न पनि पाइने। दिनेशको योजना अनुसार शम्भु सडकको किनारमा बेहोस भएझैँ गरेर सुत्यो। श्याम चाहिँ परको घरतर्फ पानी लिन दगुर्यो। राजन र रमेश चाहिँ बेहोसिएको अभिनय गरेर सुतेको शम्भुलाई किताब र कापीको सहाराले हम्कन थाले। शम्भुको घाँटी छेउको सर्टको टाँक खोलिदिँदै दिनेशले हेडसरको बाटो हेर्न थाल्यो। धर्मप्रसाद सुवेदीको छोरा शम्भु विद्यालय जाँदै गर्दा बाटोमा बेहोस भएर सुतेको छ। त्यसैले दिदी, एक अम्खोरा पानी दिनुस् न, आले माइलाको घरमा गएर उसकी दुलैलाई श्यामले भन्यो। धर्मप्रसाद बाजेको छोरा बेहोस भएको सुनेर आले माइलाकी दुलही अत्तालिँदै अम्खोरा भोरी पानी लिएर हत्तनपत्त दौडिइन्। पानी लिएर गएको श्याम पनि आले माइलीकी दुलैको पछि पछि फर्कियो। धर्मप्रसाद बाजेलाई त्यस गाउँमा नचिन्ने कोही पनि थिएनन्। उनलाई सबैले चिन्दथे। उनको घर बजारको बीचमा थियो। उनी गाउँघरका धनी मानी मानिस पनि थिए। सबै गाउँलेहरूले उनलाई आदर नै गर्दथे। गाउँलेहरूलाई खरखाँचो पर्दा रुपैयाँ पैसा सरसापटी दिने र गर्जो फुकाइदिने काम उनी नै गर्ने गर्दथे। उनलाई सबै गाउँलेहरूले सम्मान गर्दथे। त्यसैले पनि उनका छोरा शम्भु बेहोस भएको कुरा सुनेर आले माइलाकी दुलही त्यसतर्फ दौडिएकी थिइन्। हेड सर शेखरराज दाहाल पनि निकै खरो स्वभावका हुनुहुन्थ्यो। विद्यार्थीहरूलाई माया गर्ने, सबै विद्यार्थीहरूको व्यक्तिगत हेरचाह गर्ने, पढाइ र अन्य बानी बेहोराको बारेमा व्यक्तिगत रूपमा जानकारी लिने काममा उहाँ उत्तिकै सक्रिय हुनुहुन्थ्यो। सबै विद्यार्थीहरू उहाँसँग डराउने पनि गर्दछे। नचाहिने काम गर्ने जो कोही विद्यार्थीलाई कडा कडा दण्ड दिनुहुन्थ्यो। आफ्नो हेडसरको स्वभाव थाहा पाउँदा पाउँदै पनि दिनेशको योजना अनुसार आज शम्भु र उसका साथीहरू हेड सरलाई अप्रिल फूल मनाउँदै विद्यालय जान नपर्ने वातावरण बनाउन लागिपरेका थिए। उता सडकमा बेहोसीको अभिनय गरी सुतेको शम्भुले वास्तविक अभिनय गर्न नसकेर पोल खुल्ला भन्ने डरले भित्रभित्रै डराउँदै योजनाकार दिनेश बीचबीचमा शम्भुलाई भन्दै थियो, हेड सर आउनुहुँदा साँच्चै नै बेहोस भएको अभिनय गर्नु, कतै पोल खुल्यो भने त हामी सबैको के हविगत हुन्छ, त्यो तँलाई त थाहै छ होला। दिनेशको कुरा सुनेर शम्भु पनि आँखा झिमझिम समेत नपारिकन बेहोस भएको अभिनय गरिरहेको थियो। अत्तालिँदै पानी लिएर आले माइलाकी दुलही आइपुगिन्। लौ न नि, के भयो हाम्रा धर्मप्रसाद बाजेका छोरालाई भन्दै टाउकोमा पानी हालिदिइन्, अनुहार भिजाइदिइन्, हात गोडामा चिसो बनाइदिँदै पकेट रुमाल भिजाएर निधारमा राखिदिइन्। साथीहरूलाई बेसरी हम्किदेऊ भन्दै यताउता गर्न थालिन्। हेड सर पनि साइकल चढेर आइपुग्नुभयो। हेड सरलाई सामुन्ने देखेपछि दिनेश र उसका साथीहरूको सातो उड्यो। तर पनि पोल खुल्ला भन्ने डरले भित्रभित्रै डराउँदै दिनेशले हेड सरलाई भन्यो, सर, हामी विद्यालय जाँदै गर्दा एक्कासी शम्भु बेहोस भएर लड्यो। उसलाई हामीले पानी खुवाउने तथा शीतल बनाउने कोसिस गरिरहेका छौँ, त्यसैले उसलाई हामी घर पुर्याउनेछौँ। शम्भु बेहोस भएर सुतेको देखेर हेड सरलाई पनि चिन्ता लाग्यो। उहाँले पनि भन्नुभयो, यस्तो गर्मी छ, बेहोस त हुने नै भयो नि, तिमीहरू चाहिँ विद्यालय आओ, म साइकलमा राखेर शम्भुलाई घर पुर्याएर आउँछु। हेड सरको आदेश सुनेर दिनेश, श्याम, रमेश, राजन सबैजना सुर्लक सुर्लुक भए। उनीहरू चिसो पानीमा नुहाए जस्तै भए। हेड सरको अगाडि उनीहरूको केही लागेन। आ आफ्नो झोला बोकेर विद्यालयतर्फ लागे। हेड सरले शम्भुलाई बिस्तारै साइकलमा राखेर घरतर्फ फर्काउनुभयो। आले माइलाकी दुलही पनि आफ्नो बाटो लागिन्। सबै साथीहरूसँग मिलेर खेल्ने योजना अनुसार रचिएको नाटकले अरू साथीहरूलाई त खासै फरक परेन, तर शम्भुलाई भने उसका बुवाले भारतको कदमतोला टिचिङ हस्पिटलमा उपचार गराउन लैजानुभयो। डाक्टरले उसलाई लामो समयसम्म आराम लिने सल्लाह दिँदै केही औषधि समेत दिए। शम्भुलाई 15 दिनसम्म घरमा आराम गराउन राखियो।
औषधि तथा अन्य खानेकुराहरू खान दिइयो। शम्भुले पनि आफ्नो घरमा अप्रिल फूल मनाएर नाटक रचिएको कुरा कहिल्यै गरेन। साथीहरूले पनि यो रहस्य कतै कहीँ चुहाएनन्। भाइ बहिनीहरू, यो सत्य घटनामा आधारित कथा हो। कहिलेकाहीँ ख्याल ठट्टामा ठूलो दुर्घटना हुन सक्छ। ख्याल ठट्टा गर्दा सधैँ होस पुर्याउनु पर्दछ। जोखिम हुने प्रकारका ख्याल ठट्टा गर्नु हुँदैन। स्वस्थ शम्भुले अनावश्यक रूपमा धेरै दिनसम्म औषधि खानु पर्यो। एक दिन विद्यालय जान अल्छी गर्नाले 15 दिनसम्म पढाइ छुट्यो। हेड सरलाई झुक्काएको पोल खुलेको भए अझ बढी समस्या पर्ने थियो। त्यसैले ख्याल ठट्टा गर्दा सधैँ विचार पुर्याउनु पर्दछ। आफूभन्दा ठुलोलाई झुक्क्याउने कोसिस गर्दा आफू स्वयं फन्दामा पर्न सकिन्छ। आजको कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने यो कथालाई सेयर गर्न, कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै यस्तै कथाहरू फेरि लिएर म आउनेछु। आजको लागि धन्यवाद।